नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। नेपालीका लागि रोजगारी होस् वा उच्च शिक्षा, वर्षेनी विदेशिनेको संख्या बढ्दै गएको छ। यसरी उच्च शिक्षा र सुनिश्चित भविष्यका लागि भन्दै विदेशिनेमा देशको मुहार बदल्ने भनी जनतालाई बारम्बार आश्वासन दिने नेताका छोराछोरीहरू पनि रहेका छन्। नेपालका अधिकांश नेताका छोराछोरीहरू नै स्वदेशमा भविष्य नदेखेर बाहिरिएका छन्। यसको पछिल्लो दृष्टान्त मंगलबार निधन भएका एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्षका दुई छोरा नै विदेशमा रहेकाले उनको अन्त्येष्टि एक दिनपछि गर्न लागि छ। मंगलबार उनको आकस्मिक निधनपछि अन्तिम संस्कारका लागि विदेशमा रहेका उनका छोराहरू आज मात्रै आइपुगेकाले दिवंगत नेङवाङको अन्त्येष्टि बिहिबार मात्रै हुनेछ। नेपालका अधिकांश नेता र उच्च तहका कर्मचारीका सन्तान उच्च शिक्षा र रोजगारीका लागि विदेशमा छन्। उनीहरू कतिपय अध्ययनपछि ज्ञान सिप सहित स्वदेश फर्किए पनि अधिकांश उतै रहेको देखिन्छ। देशका भविष्य सन्तानलाई नै विदेश पठाएर हाम्रा नेताहरूले कसका लागि कस्तो समृद्ध नेपाल बनाउने हुन् भन्ने प्रश्न अहिले उब्जिएको छ। उच्च तहमा रहेका देशको स्थानीय सरकार, निजामती कर्मचारी र देशको अवस्था बदल्ने भूमिकामा रहेका नेताका सन्तानले नै देशमा भविष्य देख्दैनन् भने सर्वसाधारण जनताका छोराछोरीले यहाँ कस्तो भविष्य देख्लान् त? यसैले त अन्तर्राष्ट्रिय विमानस्थलमा देश छाड्नेहरूको हरेक दिन लाइन लाग्ने गरेको छ। जो कोही उच्च शिक्षा र त्यसपछिको रोजगारीको सुनिश्चितताका लागि बाहिरिएका छन् भने कोही परिवारको लालन पालन र उनीहरूको सुनौलो भविष्यको लक्ष्य बोकेर बाहिरिएका छन्। नेपालका उच्च तहका नेताहरूका सन्तान अधिकांश स्वदेशमा छैनन्। स्वदेशमै रहेकाहरूको पनि गतिलो छवि छैन। पछिल्लो समयको सुनकाण्ड र नक्कली शरणार्थी प्रकरणले उनीहरूको वास्तविकता खोलिदिएको छ। पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका कान्छा छोरा राहुल यस प्रकरणमा प्रहरी हिरासतमै रहेका छन्। अर्का माओवादी जनयुद्धको समयमा लडाकु कमान्डर रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि यही प्रकरणमा मुछिएका छन्। उनलाई केही दिन अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिइसकेको छ। पूर्व माओवादी नेता रामबहादुर थापा बादलकै छोरा प्रतीक थापा हालैसम्म फरार छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न देखिएका उनलाई प्रहरीले फरारको सूचीमा राखेर खोजी गरिरहेको जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवा पनि स्वदेशमा सेनिटरी प्याडको आयात गरी व्यापार गर्ने गर्दछन्। उनको अनुकूलताका लागि यसअघि देउवा सरकारले प्याड आयात गर्दा कर छुट दिने निर्णय गराएको थियो। यस्तै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल पनि सुनकाण्डमा पक्राउ परेका दावा छिरिङको व्यापारिक साझेदार रहेको उल्लेख गर्दै संचार माध्यमले समाचार प्रकाशित गरेका थिए। यद्यपि एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले आफ्नो छोराको व्यापारिक साझेदारी नरहेको भन्दै प्रेस विज्ञप्ति मार्फत उक्त समाचारको खण्डन गरेका थिए। नेपालमा रहेका नेताका सन्तानहरू अनेक काण्डमा मुछिएर विवादित बनेका छन् भने अधिकांश नेता सहित उच्च पदस्थ कर्मचारीले आफ्नो सन्तानको भविष्य स्वदेशमा नदेखिएर अधिकांशले विदेशमा सेटल गर्ने गरेको पाइएको छ। केही दिन अघि हङकङ जान लागेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग गृह सचिव दिनेश भट्टराईले छोरीलाई विदेश पठाउन लागेको बताएका थिए। माओवादीका नेता देवेन्द्र पौडेल शिक्षा मन्त्री भएकै बखत उनले आफ्नी छोरीलाई विदेश पठाउन विमानस्थलमा पुगेको तस्बिर निकै आलोचना भएको थियो। उनी आफै शिक्षा मन्त्री हुँदा छोरीलाई उच्च शिक्षाका लागि अमेरिका पठाउँदै गरेको तस्बिरलाई लिएर अधिकांशले आलोचना गरेका थिए। विदेशमा छोराछोरीको भविष्य व्यवस्थापन गर्दै नेपाल समृद्ध बनाउने दावी गर्दै हिँडेका नेपाली नेताहरूको राजनीति वास्तवमै बुझेर पनि बुझि नसक्नुको छ। आफ्ना सन्तानको भविष्य मुलुकमा नदेखेरै विदेश पठाउने नेताहरूले विकास र समृद्धि ल्याउँछन् भनेर विश्वास गर्नु चाहिँ अहिलेको अवस्थामा अपत्यारिलो झैं लाग्दछ। वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्कले पनि नेपाली विद्यार्थीको विदेश अध्ययन मोह उजागर गरिदिएको छ। विदेशमा अध्ययनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा नो अब्जेक्सन लेटर NOC लिन हरेक दिन उस्तै भिड लाग्ने गरेको छ। गएको वर्ष विदेशमा अध्ययनका लागि 1,10,217 जनाले अनुमति लिएका छन्, जसमा सबैभन्दा धेरै अस्ट्रेलियाका लागि 33,991 जनाले नो अब्जेक्सन लेटर NOC लिएका छन्।
त्यसपछि क्रमशः जापानका लागि 21,658, क्यानाडाका लागि 21,544, बेलायत 10,527, अमेरिका 3,970, दक्षिण कोरिया 3,046, दुबई 2,389, भारत 2,197, न्युजिल्यान्ड 1,855, फ्रान्स 1,282, डेनमार्क 1,085, रसिया 966 रहेको तथ्याङ्कले देखाउँछ। विद्यार्थीहरू पढ्न विदेश जानुका पछाडि पढाइ मात्रै कारण होइन। पढ्नका लागि त यहाँ पनि स्तरीय राम्रो र विदेशका राम्रो विश्वविद्यालयसँग सम्बन्धन भएका कलेजहरूको कमी छैन। यस्ता कलेजहरू खुल्ने क्रम झनै बढ्दो छ। तर स्वदेशमा राम्रो कलेजमा पढ्दा खर्च धेरै हुने अनि पढाइपछि कामको कुनै सुनिश्चितता नहुनु र काम पाए पनि न्यून आयले खान लगाउनै गाह्रो हुने कारणले पनि विद्यार्थीहरू पढाइको बहानामा सुरक्षित भविष्यको खोजी गर्दै विदेश गइरहेका छन्। विदेशी नै विद्यार्थीहरू नै भन्छन्, यहाँ पनि राम्रो पढाइ हुने कलेज पनि छन्। उनीहरू भन्छन्, पढाइ मात्र हेरेर के गर्ने, भविष्यको कुरा हेरेर पनि आफूले विदेश रोजेका हौं। एउटा त ट्रेन्ड पनि बनिरहेको छ बाहिर जाने, अर्को भनेको भविष्य नै हो। विदेश गएर पढ्दै काम गर्न पाइने हुनाले पैसा कमाउन पनि सकिन्छ। यसै कारण पनि विद्यार्थी विदेश जान उत्साहित देखिन्छन्। तर विदेश अध्ययन गर्न जानका लागि खर्च पनि कम हुँदैन। विदेशमा अध्ययनका लागि आर्थिक वर्ष 2078-79मा 67 अर्ब 70 करोड रुपैयाँ बाहिरिएको राष्ट्र बैंकको तथ्याङ्क छ। यो रकम बढेर आर्थिक वर्ष 2079-80मा 1 अर्ब 42 करोड रुपैयाँ पुगेको छ। एनओसीका लागि मात्रै आर्थिक वर्ष 2079-80मा विद्यार्थीले 25 करोड 12 लाख रुपैयाँ खर्च गरेका छन्। सामान्यतया विदेश अध्ययन गर्न जाने विद्यार्थीले 20 देखि 30 लाख रुपैयाँ खर्च गर्ने गरेको देखिन्छ। यति धेरै रकम खर्च गर्नु परे पनि विद्यार्थीको विदेश जाने प्रवृत्तिमा भने कुनै कमी आएको छैन। नेम्वाङको निधनपछि सामाजिक सञ्जालमा धेरैले लेखेका छन्, उहिले अन्तिम संस्कारका लागि काठमाडौँमा रहेका छोराछोरी, जिल्ला सदरमुकाममा रहेका छोराछोरीहरूका लागि पर्खिनु पर्दथ्यो। अहिले विदेश गएकाहरूलाई पर्खिनु परेको छ। हिजो काठमाडौँ जाने आज विदेश पुग्नु यो विकास होइन, यो त देशभित्रको अनिश्चितता, बाध्यता, व्यवस्था र नेता तथा नेतृत्वको चरम असफलता हो। विदेशमा देखिने सुनौलो भविष्य स्वदेशमा देखिए लालाबाला छाडेर विमानस्थलमा डाँको छाडेर रुँदै को विदेश जान्थ्यो होला र? उच्च शिक्षाका लागि स्वदेशमा गरिएको लगानी अनुसारको रोजगारीको सुनिश्चितता भएको भए कक्षा 12 पास गर्दा नगर्दै विदेशिनका लागि राहदानीको लाइन लाग्नु पर्थ्यो होला र? तर यो बाध्यता नेता र नेतृत्वले अझै बुझ्न सकेनन्। फेरि उनीहरूले नै देशमा भविष्य नदेखेर आफ्ना सन्तानलाई विदेश पठाएका छन् भनेपछि उनीहरूले बुझ्दैनन् भनेर पनि कसरी भन्नु? यसैले त उनीहरूले बुझेर पनि बुझ पचाइरहेका छन्। यस्तै रहने हो भने दक्ष श्रम र शक्तिबाट नेपाल नरितिएला भन्न सकिँदैन। बेरोजगारका लागि निर्विकल्प बनेको वैदेशिक रोजगारी र पछिल्लो समय झनै बढेको वैदेशिक उच्च शिक्षाको मोह अनि नेता र नेतृत्वको भूमिकाबारे तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला।